गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सच्चाइकै उजागर गर्नुभयो। विश्वकै अग्रज अगुवा भन्न चाहन्छु प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारलाई म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र मेरो चिसाखोला शाखामा हुनुहुने अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सावित्री म्याम हजुर, उहाँको समस्त घर परिवारलाई म शिर सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखामा रहनुहुने सागर सर हजुर, रत्न म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। सम्पूर्ण लिडरजन साथीहरू र साथै यस शाखामा रहनुहुने लिडरजनहरू, परमेश्वरको आत्मिक सन्तानहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर र परमेश्वरको आत्मिक सन्तानहरूमा म एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले ईश्वर चिनेको त मैले भन्दा नि मलाई परमेश्वरले चुन्नुभयो। मेरो घर परिवार लथालिङ्ग भताभुङ्ग भएको बेला होइन, परमेश्वर पिताले त्यो घर ढल्दै गरेको अवस्थामा सिमेन्ट अझै थपेर अझै मजबुत बनाइदिनु भएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। प्रकाश सरले वचन भन्नुहुन्छ नि, मुखबाट खाने खाना र कानबाट खाने खाना कस्तो खाँदै हुनुहुन्छ विचार गर्नुहोस् भन्नुहुन्छ होइन। मुखबाट खाएको विषले आफूलाई मात्र खराब, आफूलाई मात्र नोक्सान गराउँथ्यो भने मैले कानबाट विष खाइरहेको थिएँ। मेरो आफन्तमा, घर परिवारमा, श्रीमानमा, बच्चामा, आमा बुवा सबैमा होइन, सबैतिर नराम्रो भएको थियो। सबैतिर म कोहीसँग पनि बोल्ने थिएन, त्यस्तो एकतर्फी मात्र भएको थिएँ। तर आज परमेश्वरले सबैसँग हाँसेर मिलेर खुसी भएर बाँच्ने योग्य परमेश्वरले बनाउनु भएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि परमेश्वर पिताले ममा भएको सारा रिस, राग, घमण्ड, ईर्ष्या, डाहा होइन सबै हटाइदिनु भएको छ र अहिले कोमल हृदय परमेश्वरले हालेर सम्पूर्ण अरूको दुःख पनि आफ्नै दुःख लाग्ने जस्तो ईश्वरले बनाउनु भयो पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई ग्यास्ट्रिकको समस्या थियो, थोरै खानेकुरा खाँदा पनि धेरै खाए जस्तो मलाई पेट दुखिराख्ने, म टोइलेट गइराख्नु पर्ने, धेरै गाह्रो हुन्थ्यो, एकदम धेरै टाउको दुख्ने, मोटाएर म 85 केजीको भएको थिएँ। बिहान बेलुका औषधि खानु पर्थ्यो मैले होइन ग्यास्ट्रिकको। तर अहिले त्यो औषधि नखाएर परमेश्वरको वचन खाएको छु, फला चङ्गा परमेश्वरले बनाउनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो छोरीको पनि इक्जाम आउने बेला खालि बिरामी हुन्थ्यो, तर अहिले इक्जाम आउनुभन्दा अगाडि एक दिन जस्तो होइन समस्या जस्तो देखाउन त खोज्छ शैतानले, तर त्यो समस्यालाई होइन मेरो महिमालाई देख परमेश्वरले भन्नुभयो। महिमालाई देखेँ, परमेश्वरको महिमा गर्दै हिँडेर अहिले छोरीलाई फर्स्ट सेकेन्ड थर्ड हुने योग्य बनाउनु भएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरले होइन संसारमा मानिसको 100%मा 5%लाई मात्र किडनी, जोइन्ट किडनी हुन्छ भन्नुहुन्छ है डक्टरले। मलाई थाहा थिएन, मलाई 81 भदौ महिनामा एकदम धेरै पेट दुखिरहेको थियो। त्यो पेट दुखाइ पनि अलिअलि होइन, सामान्य थिएन है। महिलाहरूलाई व्यथा लाग्दा कस्तो समस्या हुन्छ त्यस्तै भयो। मलाई धेरै छटपटी भयो, धेरै गाह्रो भयो। मैले सहनै नसक्ने भएको भएर मैले मेडिकल गएर नदुख्नको लागि, नदुखोस् भन्नको लागि ईश्वरमा विश्वास कमी त नै होइन, नदुखोस् खप्न गाह्रो भएको भएर नदुखाइको औषधि मात्रै खाएँ। चेकअप गर्न जाँदाखेरि त किडनीमा पत्थरी छ भन्नुभयो, मेरो जोइन्ट किडनी छ त्यति बेला मैले थाहा पाएँ होइन, जोइन्टवाला किडनी छ भन्नुभयो। अनि मैले परमेश्वरसँग मागेँ, परमेश्वरको वचनलाई, परमेश्वरको गवाईलाई विश्वास गरेँ होइन। कुनै पनि औषधि नै, मलाई नदुखाइको औषधि मात्रै दिनुभएको थियो डक्टरले। तपाईँलाई दुख्यो भने तपाईँ तुरुन्तै आउनु, फुटालेर फाल्नुपर्छ भन्नुभएको थियो। कम्तीमा पनि 1-1.5 लाख खर्च हुन्थ्यो होला होइन, तर आज परमेश्वरले बिना अपरेसन, बिना त्यो कुनै झन्झट, यत्तिकै वचनद्वारा निको बनाउनु भयो पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको वचन होइन त्यसै पाइन्छ र हजुर पाइँदैन होइन। वचनलाई विश्वास गर्न सक्यो भने सबै कुरा सम्भव छ। जब हामीलाई पानी तिर्खा लाग्छ, पसल आडोमै छ, त्यो पसलमा पानीको बोतल हामीले देखिरहेका छौँ, त्यो पानी हामी पिउन चाहन्छौँ, तर हामी यतिकै हेरेर तिर्खा मेटिन्छ त हजुर मेटिँदैन। त्यो पसलसम्म धाउन सक्नु पर्यो, त्यो पसलेले माग्ने बित्तिकै दिन्छ र हजुर दिँदैन, पैसाले किन्नुपर्छ होइन। त्यसै त कसले दिन्छ र दिँदैन, पैसाले किन्न पर्यो, पैसाले किन्छौँ, खान्छौँ, अनि बल्ल हाम्रो प्यास मेटिन्छ, तिर्खा मेटिन्छ। त्यस्तै परमेश्वरको राज्यमा मात्रै आएर हुँदैन हजुर। परमेश्वरको राज्यमा आउँछौँ, परमेश्वरको वचनलाई विश्वास गर्छौँ, विश्वासद्वारा आशिष किनेर खान्छौँ त परमेश्वरले सबै क्षेत्रमा उन्नति प्रगति आशिष दिनुहुनेछ, दिनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर आज यति नै बोल्न चाहत गर्नुभयो। अरूलाई पनि समय दिनै पर्यो होइन, समय धेरै छोटो छ। र मेरो गवाईद्वारा परमेश्वरको यिनै सम्झाउनु भएको वचनद्वारा सम्पूर्णको जीवनमा आशिष मिलेको होस् पिता, मिलिसकेको छ। धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज कार्यक्रम सञ्चालन गर्नुहुने म्यामलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हेलो। जगतकै मालिक यिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैको अग्रज अगुवा हाउजूमा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारलाई पनि टाढैबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मेरा शाखाका अग्रज अगुवा प्रकाश सर हजुर, सावित्री म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो दूरी बनाएर यस धारापानी शाखामा पनि परमेश्वरको सत्य वचन छरेर सबैलाई उत्साहित गराउनु हुने रत्न म्याम हजुर, सागर सर हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र एकै मुष्टमा धन्यवाद गर्न चाहन्छु। लिडरजन साथीहरू र वाद्यवादक सर हजुरहरू र आजको कार्यक्रम सञ्चालिका म्याम हजुर र क्यामेरा पर्सन सर हजुर र परमेश्वरको निर्दोष पवित्र सन्तानमा पनि म मिराको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैजनाले शिरभन्दा माथि लगेर परमेश्वरका लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले पनि ईश्वर चिने मेरै कारणले होइन, मैले ईश्वर नचिन्दा म पनि यति ग्यास्ट्रिक थिएँ, एलर्जी थिएँ र मैले ईश्वर चिने मेरो यो समस्याहरू, ग्यास्ट्रिक एलर्जी समस्या सबै परमेश्वरले येशू मसीहमा हटाउनु भयो। यसका लागि नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो घरमा यति अशान्ति थिए, मेरो सर हजुर कुलतमा थिए होइन। मैले यस गवाईहरू पनि शाखा केन्द्रमा गएर सुनेका थिएँ, अरूलाई हुन्छ भने के मलाई पनि हुँदैन र भनेर मैले त्यो गवाईहरूलाई मनमा एकदम लिएर यो गवाईले मलाई पनि दबाई भइसक्यो भनेर विश्वास गरेका थिएँ। मेरो सर हजुर पनि अहिले एकदम कुलतमा छैन, परमेश्वरले सुरतमा ल्याउनु भएको छ। यसका लागि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति घमण्डी थियो होइन, कुनै कुरा सुन्ने थिएन, हामीले बोलेको सुन्दै नसुन्ने आफ्नै मात्रै एकदम जिद्दी गरेर हिँड्थ्यो। जब परमेश्वरले भन्नुभएको छ एकदम चट्टान जस्तो घमण्डलाई पनि मैले नरम त बनाउने छु मेरो बच्चा भन्नुभएको थियो। यो वचनले मेरो जीवनमा कार्य गरेर अहिले सर हजुरलाई यति नरम त यति भनेको मान्ने योग्यको पिताले गराउनु भएको छ। यसका लागि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति ऋण लागेको थियो, विदेश जान्छु भनेर विदेश जानुभएको थियो रसियामा होइन, दुष्ट शैतानले गरेर होला, गर्दा होला 6 महिनासम्म त्यहाँ गएर अल्पत्रमा पर्नुभयो। परमेश्वरको योजना होइन, मेरो बच्चा तिमी अर्काको देशमा यसरी अल्पत्रमा नपर, तिमी मेरै देशमा जाऊ, मेरै ठाउँमा जाऊ, त्यहीँ गएर तिमीले यो ऋण तिर्ने योग्यको मैले बनाउने छु भन्नुभएको थियो होइन। 6 महिना अल्पत्रमा परेर पनि परमेश्वरको योजना नेपाल आएर त्यो 10-11 लाख ऋण तिर्ने योग्यको परमेश्वरले गराउनु भयो। यसका लागि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरले भन्नुभएको छ, हे मेरो बच्चा तिमीले यति विश्वास गर्छौ भने, यति मन बनाउँछौ भने मैले सुक्खा जमिनमा पनि मूलको स्रोत खोलिदिनेछु भनेको वचन अहिले मेरो जीवनमा कार्य गरेर परमेश्वरले देखाउनु भयो। यसका लागि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ, यदि तिमीले विश्वास गर्छौ भने मैले यति ऋणीलाई पनि के अरे गरिबलाई पनि चुने, गरिबमै रहन चुनेन। मैले यति रोगीहरूलाई बोलाएँ, मैले रोगमै रहन बोलाएन, मैले निरोगी गराएको छु। तिमीले यति विश्वास गर, हालात त आउँछ, त्यो हालातलाई मेरो बच्चा कहिले पनि त्यो हालातलाई नहेर, मैले दिएको आशिषलाई हेर, तिमीलाई मैले पुच्छर होइन शिर तुल्याउने छु भन्नुभएको छ होइन। यसका लागि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको भजन गाउँछु होइन, सानो टुक्का। भोलिको चिन्ता लाउला के खाउला नमान पिरकती, भोलिको चिन्ता लाउला के खाउला नमान पिरकती, ईश्वर चिनेसी सधैँ खुसी, ईश्वर चिनेसी सधैँ खुसी, को होला म जति, को होला म जति।
भन्नुभएको छ हैन, भोलिको चिन्ता नगर, के खाउँला र के लाउँला भन्ने चिन्ता नगर, आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर, उनीहरूलाई पनि मैले हाँसी खुसी राखेको छु। तिमी त झन् एकदम बुद्धिजीवित प्राणी हो, तिमीलाई मैले एकदम खोलाको किनारामा रोपेको बिरुवा जस्तै हराभरा बनाएर राखेको छु मेरो बच्चा। त्यस कारणले तिमीले चिन्ता फिक्री कदापि नगर, जस्तो सुकै हालात आए पनि समस्या आए पनि मलाई सुम्क्यौ, तिमीले आनन्द गर, धैर्य गर भन्नुभएको छ हैन। यसका लागि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आजलाई मेरो मुख भएर परमेश्वर यति नै बोल्नुभयो। मेरो गवाई प्लस वचनले हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि मिलिसक्यो र हजुरहरूको गवाई प्लस वचनले पनि मेरो घर परिवारमा सुख शान्ति मिलिसक्यो भन्दै ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई परमेश्वर पिता हजुरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो नेपालको अगुवा प्रकाश सर हजुर, सुशीला म्यामको सम्पूर्ण परिवारलाई म एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रै सिसखोला शाखाका प्रकाश सर हजुर, सावित्री म्यामको सम्पूर्ण परिवारलाई म एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै शाखाका सागर सर हजुर, रत्न म्याम हजुरको सम्पूर्ण परिवारलाई म एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्ण लिडरहरूलाई परमेश्वरको पवित्र सन्तान आज कार्यक्रम चलाउने म्याम हजुर होइन, एकदम बाध्य बाजा उस गाउने सर हजुरहरूलाई सबैलाई म एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। मैले पनि एकदम सुसमाचार सुने, उर्मिला देवरानी उसलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गरान चङ्गा गरे, माया रेसीबाट चङ्गा गरे, सुशीला म्यामलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। म पनि एकदम पाटेको समस्याको कारणले जुटेको थिएन, कति हस्पिटल कति उपचार गर्यो भएन होइन। एकदम साई अचनमा जाँदाखेरि इन्डियामा रिपोर्ट पठाएको थियो होइन। 15 दिनमा रिपोर्ट आउँदा मलाई एकदम क्यान्सर लगेछ, पाटेको काटेर फ्याल्नुपर्छ भन्थ्यो। आज होइन 8 पुरा भएर 9 वर्ष लागेन त्यो रोग येशू मसीहमा हटाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। एकदम संसारिक जीवनमा भएको भए मेरो शरीर होइन माटोमा मिलिसक्थ्यो होला होइन। एकदम क्यान्सर लागेछ, पाटेघर काटेर फ्याल्नुपर्छ भन्थ्यो। आज परमेश्वरले मलाई एकदम भलाचङ्ग गर्नुभएको छ। पिता परमात्मालाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। मलाई ग्यास्ट्रिकको समस्या थियो होइन, पायसको पनि मेरो अपरेसन गर्नुपर्छ भनेर डेट दिएको थियो। आज पायसको पनि अपरेसन नगरेर होइन परमेश्वरले एकदम मलाई भलाचङ्ग राख्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। मलाई पेसाब लो भएर एकदम 3-3 महिनामा सलाइ पानी चढाउनु पर्थ्यो। आज होइन 9 पुरा भइसक्यो होइन, हस्पिटल जानु परेको छैन। पिता हजुरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। मेरो छोरा 5 वर्षको थियो होइन, एकदम दिमागमा किरा जमेको छ, अपरेसन गर्नुपर्छ भन्थ्यो। पिता हजुरले मलाई यस्तो क्यान्सर रोगबाट हजुरले उठायो भने मेरो बाबुको रोग पनि केही होइन भने आदर्शमा छुट्यायो सुशीला म्यामलाई दिए। आज मेरो बाबु होइन 14 पुरा भएर 15 वर्ष लागिसक्यो होइन, एकदम भलाचङ्ग भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। संसारिक जीवनमा होइन त्यही बाबुलाई पनि टाउको अपरेसन गरेको भए नहुन्थ्यो नहुँदैन थियो। आज बाबु र मलाई एकदम नयाँ जीवन दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले त्यसै भन्नुभएको छैन, माग म तिमीलाई दिनेछौ, खोज भेटाउनेछौ, ढोका ढकढक तिमीहरूको लागि हजार मार्ग खोल्नुभएको छ नि होइन। आज वचन मेरो जीवनमा लागू भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। एकदम श्रीमानले ढुकुटी खेलेर होइन एकदम 88 लाख पैसा फसाएछ होइन। अनि त्यो दाइ चाहिँ एकदम होइन एकदम बुङ्गुरहरू कति 200 वटा बुङ्गुरहरू पालेर मरेछ होइन, बिचरा डिप्रेसनमा पुगेछ। अनि बुढाले त्यो पैसा पाउँदैन होला भन्थ्यो होइन। म एकदम फुलबारी शाखामा रातिको महिमा जुट्थेँ, एकदम आदर सम्मान छुट्याएर दिएँ होइन। एक हप्तामा त्यो 88 लाखको पनि चेक दियो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो संसारको जीवन भएको भए होइन मैले परमेश्वर नचिनेको भए कति मान्छे लाउनु पर्थ्यो भने आज परमेश्वरले त्यत्रो फसेको पैसा पनि दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त्यसै लगत अनि 1 वर्ष भएको थियो घाचोको होइन, डोजर लगेको 1 वर्ष भयो पैसा पाउँदैन होला भनेको थियो। जब मैले खाता खोलेँ नि त्यही भोलिपल्ट 8 लाख पैसा हालिदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी आएर मात्र होइन एकदम विश्वास गर्नु सक्नु पर्यो होइन। परमात्मालाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर 26 लाख पनि पैसा फसेको थियो, मैले आदर्शमा छुट्याएर के अरे सावित्री म्यामलाई दिएँ होइन। त्यो 26 लाख पनि पैसा दिनुभयो होइन। परमात्मालाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वरले भनेको छ नि मेरो सन्तान तिमीहरूको सोच र मेरो सोच होइन अलग छ भन्नुभएको छ नि। परमात्मालाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गर्दा गर्दा होइन श्रीमानलाई धेरै जग्गाहरू थियो होइन मेरो नाममा पास गरौँ भने यो एकदम विश्वासै नगर्ने, जब म सच्चाइमा पाइला टेकेँ त्यसै भोलिपल्ट होइन 2 रोपनी जग्गा मेरो नाममा पास गरिदिनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैपछि फेरि जग्गा किने होइन, अहिले 4 रोपनी जग्गा नि मेरै नाममा राखिदिनु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। संसारी हुँदा एकदम सल्लाह केही गर्दैन थियो, मलाई कारबार गर्दाखेरि कहिले पनि सुनाउँदैन थियो। आज जे कारबार गरेर मेरो साइन बिना उसले चलाउनु हुन्न होइन। परमात्मालाई एकदम मलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। संसारमा होइन ढुङ्गाको आत्मा थियो भने आज परमेश्वरले कोमल हृदयको मासुको आत्मा हालिदिनु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गर्दा गर्दा एकदम मोटेल डिपो खोलेँ होइन, मोटेल डिपो पनि मेरै नाममा पास गरिदिनु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जे मानिसको लागि असम्भव छ भने सन्तान तेरो लागि हरेक कुरा सम्भव गरेर देखाउँछु भन्नुभएको छ। आज मेरो जीवनमा होइन यति कार्य गरेर देखाउनु भएको छ पिता, परमात्मालाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। अहिले ह्याङजामा पेट्रोल पम्प पनि किनेको छ, त्यो पनि मेरै नाममा राखिदिनु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। संसारको जीवन होइन मैले सच्चै नचिनेको भए होइन, यत्रो 9 वर्ष भइसक्यो क्यान्सर रोग लागेर होइन आफै चिन्ता चिन्ता गरेर मर्थ्यो भने आज मेरो सन्तान सारा चिन्ता फिक्री मलाई सुम्किदियो मेरो सन्तान, त्यो भने आनन्द गर धैर्य धारा गर भनेर आज मलाई नयाँ जीवन दिनुभयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। संसारको जीवनमा बाबुको 5 वर्षकोलाई होइन अपरेसन गरेको भए बाबु के हुन्थ्यो के हुँदैन, टाउको जस्तो अपरेसन होइन, आज त्यही बाबुलाई एकदम भला चङ्गा राखेर एकदम पढाइमा पनि उच्च राख्नुभएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। परमेश्वरले भनेको छ नि मेरो सन्तान तिमीहरूले भोग्न लागेका कष्टहरूसँग नडरौ, दसैँ दिन कष्ट आयो तिमीले मृत्युको मुखसम्म पुगे पनि मेरो सन्तान तिमीहरूलाई 11 दिनमा मैले उठाएर खडा गर्नेछु भन्नुभएको छ नि होइन। आज परमेश्वरले हरेकको जीवनमा कार्य गर्नुभएको छ होइन। परमात्मालाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। कहिले शनिबार आउला महिमा गाउला र रमाउला, कहिले शनिबार आउला महिमा गाउला र रमाउला, पहिले आउनै मन लाइन अहिले छोड्नै मन लाउँदैन, पहिले आउनै मन लाइन अहिले छोड्नै मन लाउँदैन, कहिले शनिबार आउला महिमा गाउला र रमाउला, महिमा गाउला र रमाउला। ईश्वरलाई धन्यवाद गर्छु आज येशू मसीहको नाममा होइन। आज मेरा लागि यति नै होइन, हामी दिनुभन्दा नै लिनु आएको छैन। परमात्मालाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज कार्यक्रम चलाउने मेम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अन्तर हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। विश्वकै अग्रज अगुवा भन्न चाहन्छु हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँको समस्त घर परिवारमा टाढैबाट उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र चिसोखोला शाखाका हाम्रो प्रकाश सर हजुर, सावित्री म्याडम हजुर र उहाँको घर परिवारमा पनि एकदम ईश्वरको भरिपूर्ण आशिष साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस धारापानी शाखाका हाम्रो सागर सर हजुर, रत्न म्याम हजुर र उहाँको समस्त परिवारलाई पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि सम्पूर्ण लिडर साथीहरू, वाद्यवादनमा रहनुहुने सर हजुर र ईश्वरका प्यारा अनि निर्दोष सन्तानहरू र हाम्रो क्यामेरा पर्सन सर हजुर र सम्पूर्णमा एक मुष्टमा उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिताको योजना होइन, चाह त मलाई धेरै लामो समयदेखि होइन यस शाखामा आउनु चाह त थियो, ईश्वरको योजना। पहिला म यही शाखामा जोड्थेँ होइन, परमात्माको योजना आज चिसाखोला शाखामा लिडर चुन्नु भएको छ, यसमा नि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। ईश्वरलाई नचिन्दाको दिनमा होइन एकदमै रोग र शोकको जीवन थियो भने आज परमात्माले निरोगी जीवन, सुखी जीवन दिनुभएको छ होइन। ईश्वरलाई नचिन्दा एकदमै ग्यास्ट्रिक थियो, नसाको रोग थियो होइन, एकदमै हरेक चिज खान हुन्न भनेर बारेर बस्ने जीवन थियो भने आज परमात्माले मेरो सन्तान हरेक चिज तिम्रो लागि खानाका लागि सिर्जेको हो, खाऊ भनेर होइन हरेक चिज खाने योग्यको परमात्माले बनाउनु भयो र ग्यास्ट्रिक पनि थियो, अहिले ग्यास्ट्रिक पनि छैन होइन। मैले 12 महिना पानी उमालेर खानु पर्थ्यो, 12 महिना तातो पानीले नुहाउनु पर्थ्यो भने आज परमात्माले त्योबाट छुटकारा दिनुभएको छ। 12 महिना औषधिको भरमा बस्नु पर्थ्यो भने आज परमात्माले त्योबाट पनि छुटकारा दिनुभएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। मैले दाइको गवाही जोड्न चाहेँ होइन। म यही शाखामा धेरै लामो समय पहिला जुटिरहेको थिएँ होइन। मेरो दाइ डिप्रेसनमा हुनुहुन्थ्यो होइन। डिप्रेसनमा भएको समयमा एकदमै यहाँ दाइलाई जुटाउँदै जाँदा एकदमै मेरो लिडरहरूलाई पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अनि यति मिहिनेत गर्नुभयो होइन मेरो दाइको लागि होइन। यस्तो हालत बनाएको थियो दुईवटा शैतानले होइन। एकदमै डिप्रेसनमा शरीर एकदम मोटो न मोटो, शरीरमा तागत, शरीर देख्दा मोटो घाटो थियो तर शरीरमा तागत थिएन होइन। खानाको स्वाद थिएन, खाना जति पनि खानुहुन्थ्यो तर मैले के खाएँ त्यो खानाको स्वाद कस्तो छ भन्ने कुरा त्यो पनि कति पनि त्यो थाहा नै हुने थिएन होइन। परमात्माको योजना आयो, जुटाउँदै जुटाउँदै गएँ होइन। संसारको डक्टरले त बाँचुन्जेल यो औषधि खानुपर्छ भनेर होइन एकदमै भन्नुभएको थियो होइन। जब जुटाउँदै जुटाउँदै गएँ, जुटेको 4 महिनामा सम्पूर्ण औषधि छोड्ने परमात्माले बनाउनु भयो। आज संसारको औषधि होइन होइन, परमात्माको वचन कानबाट खाएर निको हुने परमात्माले बनाउनु भयो होइन। मेरो दाइ यहीँ घरती खोलामा होइन के अरे पानी कम्पनीमा काम गर्नुहुन्थ्यो, तर ईश्वरको योजना आज यति भलाचङ्गा बनाउनु भयो होइन। परमात्माले यति खुसी लाग्छ होइन। मैले दाइलाई ईश्वरमा मेरोद्वारा ईश्वर चुन्नुभयो, तर आज मलाई उत्साहित गराउनुहुन्छ। अहिले कुस्मा फुलबारी शाखामा लिडर बन्नुभएको छ, यति खुसी होइन। परमात्माले यति सुख शान्तिको जीवन दिनुभएको छ। अहिले गाउँमा गएर होइन एकदमै टन्न तरकारीहरू लगाउने, बेच्ने, गाई भैँसीहरू पाल्ने, यस्तो आफ्नै बिजनेस गर्ने बनाउनु भएको छ परमात्माले। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त्यो हुँदै गर्दा होइन दाइको दुईवटा नानीहरू थिए, एकदमै संसारको जीवनमा एकदम शैतानले एकदमै तुच्छ बनाएको थियो होइन, एकदम निराशको जीवन बनाएको थियो भने होइन आज परमात्माले यति आशिष दिनुभएको छ होइन। हिजोको दिनमा ए यिनी पढ्न नजाने, केही पनि नभएका छोरी छोरी भएको भनेर यति निन्दा गर्नुहुन्थ्यो। हामी 4जना दाजुभाइ, म एउटा छोरीमा, हामी 5जना दाजुभाइ, मेरो माल्ला दाइको मात्रै दुईवटा छोरी होइन, हामी सबैको छोरा छोरा यति तुच्छ बनाउनुहुन्थ्यो संसारको मान्छेले होइन, यति तुच्छ बनाउनुहुन्थ्यो। आज पिताले यति उच्च स्थानमा राख्नुभएको छ होइन। यहीँ पढ्दा पढ्दै होइन त्यस पिताको योजना दाइ भाउजू घरमै गाउँमै जानुभयो। यहाँ दुईवटा नानीहरू मात्रै छन्, सानो नानी, ठुलो नानी 8मा 9मा पढ्दै थिइन्, सानो नानी 6मा पढ्दै थिइन्। दाईहरू गाउँमा जाँदाखेरि आज त्यस्तो दुईवटा नानीहरू हामी आफ्नो काखमै राखेको बच्चा पनि हामीले सोचे जस्तो पढेको छैन, हामीले सोचे जस्तो बनाउन सकेको छैन भने पिताको योजना पिताकै हातमा सुम्पिएर आज त्यस्तो दुईजना बच्चालाई एक्लै रूपमा छोडेर दाइ भाउजू गाउँमा गएर बस्नुभएको छ। पिताले यति आशिष दिनुभएको छ एसीमा ए प्लस ल्याएर होइन, परमात्माले ए प्लस ल्याएर पास हुने र स्कुलबाट सम्मानित हुने परमात्माले बनाउनु भयो। हिजो संसारको जीवन यति तुच्छ बनाउनुहुन्थ्यो, फलानाको छोरी त पछाडिबाट फर्स्ट भयो भनेर यति तुच्छको जीवन दिनु बनाएको थियो भने आज परमात्माले यति उच्च राख्नुभएको छ। पितालाई धन्यवाद। यो पनि होइन कम्प्युटर साइन्सको विषय लिएर होइन यति राम्रो विषय लिएर परमात्माले यति उच्च स्थानमा राख्नुभएको छ। यो आशिष परमात्माले सदा सर्वदा दिनुहुनेछ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। हिजोको संसारको मान्छेले त तुच्छाएर कति तुच्छ बोल्नुहुन्थ्यो, आज परमात्माले भन्नुभएको छ ईश्वरमा यिनीहरू त सच्चाइमा जान्छन् भनेर कोहीले फोन नै ब्लक गर्नुभएको छ, कोही देखे पनि बोल्नु। पिता मनुष्य नबोलेर के भएर मेरो साथमा त हजुर हुन्छ भनेर अघि बढिरहेको छु। पिताले उच्च स्थानमा राख्नुभएको छ। हिजो चारजना मनुष्यको अगाडि बोल्न पर्छ भनेर मुख छोपेर हिँड्ने मनुष्य मै नै हुँ। आज यत्रो जनको अगाडि बोल्न सक्ने परमात्माले बनाउनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। समय त एकदमै छोटो छ, म एउटा गवाही जोड्न चाहेँ। मेरो बाबु, ठुलो बाबुको होइन खुट्टामा एकदमै खिल परेको थियो, तर कोपेको केहीले गरेको केही पनि हामीलाई थाहा भएन। एक्कासी बाबुले खुट्टा दुख्यो भन्यो होइन, हस्पिटलमा लग्यो। हस्पिटलमा जाँदा खिल परेको रहेछ, एकदमै सुईभन्दा डराउने बाबु होइन। त्यो अपरेसन गरेर काट्नुपर्छ भन्दा यति रुनी बाबु होइन, एकदमै फकाउँदै फकाउँदै त्यो अपरेसन गरेर काटेर फाले। तर उहाँले भन्नुभएको थियो निको नि हुनसक्छ, विश्वासै छैन, संसारको डक्टरले विश्वास छ त छैन। परमात्माले के गर्नुभयो त, डक्टरले काटेर फालेको 15 दिनमा हामीले एउटा खिल काटेर फालेको थियो भने 7वटा मुख भएर पलाएर फेरि त्यो खुट्टामा भोलि खिल पलायो। पिता हजुर जान्नुहुन्छ, गवाईमा के अरे हाउसिङमा बाबुलाई लगेँ, गरम गरेँ होइन।
ईश्वरमा जुटाउँदै गएँ। जुटेको 15 दिनमा त खुट्टा काटेर फालेको दाग पनि छैन होइन, जस्ताको तस्तै पहिलाको भन्दा पनि मजबुत बनाएर परमात्माले बनाउनु भयो। यसको लागि पितालाई धन्यवाद गर्छु, क्षमा चाहन्छु होइन, समय लामो दिएँ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई भन्दा भन्दै वचन त भन्ने टाइम पनि भएन। पितालाई धन्यवाद होइन। परमात्माले वचनमा भन्नुभएछ, ए पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म सबै थोकले थाकेका र दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेर हामी सबैलाई बोलाउनु भयो। हो कि होइन हजुर? विश्राम दिनुभएको छ कि छैन? दिनुभएको छ नि। हामी सबैले गवाई पाएका छौँ नि। परमात्मालाई धन्यवाद। परमात्माले भन्नुभएको छ, मेरो सन्तान तिम्रो पुकार सुन्नलाई मेरो कान बाक्लो भएको छैन, तिम्रो उद्धार गर्न मेरो हात छोटो भएको छैन। तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु, तिम्रो हरेक समस्याको समाधान गर्नेछु भनेर जुन वचन दिनुभएको छ परमात्माले, वचन दिनु मात्रै भएन, हामी सबैको लागि पुरा पनि गर्नुभएको छ। हो कि होइन हजुर? परमात्मालाई धन्यवाद होइन। आजको लागि मेरो लागि मेरो मुखलाई इस्तेमाल गरेर परमात्मा यति नै बोल्न चाहनुभयो। बोल्दा कुनै मिस्टेक घटी कमी भएन, परमात्माले क्षमा गर्नुभयो, हजुर सबैले पनि क्षमा गर्नुभयो भन्दै आजको कार्यक्रम सञ्चालिका म्याम हजुरमा ईश्वरको परिपूर्ण साथै उच्च सम्मान भन्दै यस विशेष बिदा हुन चाहन्छु।
महिमा एकदमै धुमधामले भइरहेको छ। हाम्रो यसै शाखामा मात्रै होइन, आज हरेक अधिराज्यभरि विदेश विदेश हरेक ठाउँमा परमेश्वरको आराधना भइरहेको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज हामीलाई यस्तो महान परमेश्वर चिनाइदिनु भयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज मलाई पनि एकदमै हाम्रो अगुवाको भजन एक टुक्रा गुनगुनाउन मन लाग्यो होइन, साथ दिनुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। अगुवा मेरा आँखाका नानी गर्दै जाऊ उनको काम। अगुवा मेरा आँखाका नानी गर्दै जाऊ उनको काम। ईश्वर चिनायो फेरि नि हामीलाई, ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् तिम्रो नाम, अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद। यति महान परमेश्वर चिनाउनु हुने हाम्रो सम्पूर्ण अगुवाको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो एकदमै गवाई वचन भइरहेको छ। अब।
एक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्न चाहन्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। ईश्वर तिम्रो आत्मामा छ, ठुटामा होइन, बुटामा होइन, ढुङ्गामा होइन, माटोमा होइन, स्वयं तिम्रो पास र तिम्रो साथमा हुनुहुन्छ भनेर आज हामी सबैलाई चिनाइदिनु भयो। हामी सबैका आत्मिक आमा बुवा, हाम्रो सबैका आत्मिक अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा टाढैबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी परमेश्वरकोमा आएर उद्धार पाए, हामीले पनि परमेश्वरको कार्य गर्नुपर्छ, सुतेकोलाई उठाउनुपर्छ, रोगीलाई निरोगी बनाउने उत्साहित गर्नुपर्छ भनेर यस शाखाका लिडर सरजी र म्याउजूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु ज्येष्ठ नागरिक बुवा हजुर आमा हजुरलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन, महिमाको दिन, त म विदेशमा छु, म स्वयं परमेश्वरको मन्दिरमा उपस्थित हुन नसके तापनि इन्टरनेटद्वारा मोबाइलबाट परमेश्वरको महिमामा जुट्नुहुने समस्त देशवासी र विदेशवासीमा नि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु सिसाखोला शाखाका म्याम हजुरलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै शनिबारको दिन, महिमाको दिन, सभाको दिन, परमेश्वरको राज्यमा पाइला टेक्दा पनि परमेश्वर पिताले मलाई आशिष दिनुहुनेछ भनेर आशा बोकेर आउनुहुने परमेश्वरको पवित्र सन्तानमा म सागर थापाको तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै आजका यस कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि शिर नुहाई नमन गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज शनिबारको दिन रत्न म्याम हुनुहुन्न होइन, खल्लो खल्लो लागिरहेको छ सर, मलाई थाहा छ होइन। यो पनि ईश्वरको योजना हो होइन। हिजो सुशीला म्यामले प्रकाश सर दुवैजनाले फोन गर्नुभयो कि फत्ताबहादुरको शाखामा हामी जानुपर्छ भनेर होइन। हामी दुवैको उहाँहरूले निम्तो त पहिले गर्नुभएको थियो दुवैजनालाई, त जो भयो नि एकजना जानु पर्ला भन्ने सोच बनाएको थिएँ। तिम्रो सोच सोच होइन, तिम्रो योजना योजना होइन मेरो सन्तान, कहाँ कुन मार्ग कुन समयमा मैले तिमीलाई खडा गर्नेछु त्यो मेरो योजना हो भनेर भने जस्तै आज वचन पनि पुरा भयो होइन। सुशीला म्यामले रत्न म्यामलाई जानुपर्छ म्याम के कसो छ भनेर होइन, आज कुन ठाउँ बेसी सर कि कुन ठाउँमा होइन त्यहाँ जानुभएको छ। त्यहाँ नि परमेश्वरको महिमा धुमधामसँग भइरहेको छ होइन। तपाईँ हाम्रै निम्ति हो फेरि होइन, उहाँ जानु नि के त, त्यो स्थानमा जानु नि के त, तपाईँ हाम्रो निम्तिमा हो होइन। हामी सबै परमेश्वरको आराधनामा उपस्थित भएको छौँ। हाम्रो हरेक दुःख पीडा कष्ट परमेश्वरमा पुरै कुराहरू होइन लगाउन जानुपर्छ परमेश्वरमा। त्यो कहाँ त सभामा, त्यो कुन सभा त महासभा होइन। परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज शनिबारको दिन हामी के गरेका थियौँ त भन्दाखेरि सधैँ म्याम हजुरलाई उठेर गवाई वचन भन्नुहुन्थ्यो होइन। आज के त हामी पुरुषमा जाऊँ भनेर सोच बनाएको थिएँ, त हामी यति धेरै छौँ कोही पनि उठेनौँ होइन। दुईजना उठ्नुभयो कि होइन, कतिजना दुईजना उठ्नु भएन म्याम, दुईजना म्याम सरजी उठ्नुभयो। त आज दुईजना उठ्नुभयो भने आगामी दिन 20जना उठ्नेछ भने पक्कै परमेश्वरको आशिष हुनेछ होइन। विश्वासका साथ यसलाई पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हामी छोरा मान्छे कस्तो छौँ त, तागतिलो छौँ होइन, छ कि छैनौँ? तागतिलो छौँ होइन, हरेक कुरामा अगाडि बढ्ने छौँ। हामी दिदीबहिनी म्याम हजुरलाई पनि दबाउने सक्नेछौँ हो, गाली गलौजमा गर्नलाई हामी अगाडि बढेका छौँ हो। तर परमेश्वरको राज्यमा हामी पछि पर्ने हो त, त्यसमा नि अगाडि बढौँ न त होइन। ठिक छ, ईश्वरलाई फेरि पनि करोड धन्यवाद गर्छु। त्यो अरू कुराहरू चाहिँ पछाडि झगडा दुःख कष्ट त्यो पछाडि, परमेश्वरको महिमा के त अगाडि होइन। ईश्वरलाई फेरि पनि करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। संसारले तुच्छ बनाए, संसारले तुच्छ बनाए। जस्तो कि म्याम हजुरले जब हस्पिटलमा हामी हिजोको समयमा गएको थियौँ, सबैजना गएको हो, जान्थ्यौँ एउटा रोग लिएर एउटा समस्या लिएर, त फर्किँदाखेरि के हुन्थ्यो थाहा छ? के हुन्थ्यो? त्यो झोलाभरि समस्या हुन्थ्यो कि होइन। एउटा समस्यामा जान्थ्यौँ भने हजारौँ समस्या बोकेर आउँथ्यौँ। तर परमेश्वरको राज्यमा हजारौँ समस्या भए तापनि त्यो लाखौँ आशिष उन्नति प्रगति दिएर पठाइदिनुहुन्छ होइन। यस्तो महान परमेश्वर पिता होइन, यस्तो महान परमेश्वर पिता कि त्यो बयान गरेर पनि कुन शब्दले परमेश्वरलाई धन्यवाद दिउँ, को कति दिउँ कति दिउँ भनेर त्यो व्याख्या गर्न सकिन्न होइन। यस्तो महान परमेश्वर पितालाई फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। परमेश्वर आज चिनाइदिनु भयो होइन। आज सुशीला म्याम, प्रकाश सर, उहाँ र हामी म्याम सहित अझ दुई चारवटा शाखाको अगुवाहरू पनि मिलेर होइन आज परमेश्वरको महिमा त्यहाँ उद्घाटनमा जानुभएको छ। उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, साथै हाम्रो महान अग्रज अगुवालाई पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हामीले दिने नि के सक्छौँ र होइन, सिर्फ धन्यवाद हो, सिर्फ धन्यवाद दिने हो के। परमेश्वरमा नि हामी धन्यवादै दिने हो, अग्रज अगुवालाई पनि धन्यवादै दिने हो होइन। जब धन्यवाद दिएर सबै थोक पाइन्छ भने अरू थोकमा किन जाने? जाने हो त? अरू थोकको केही आवश्यक छ त? सुतेर उठ्दा पनि धन्यवाद होइन, बाटोमा हिँड्दा पनि धन्यवाद, खाँदा पनि पिता हजुरलाई धन्यवाद होइन। यति सजल, यति सरल, यति सजिलो परमेश्वरको आराधना गर्ने तरिका होइन। तर हामी के गर्छौँ त? आराधना गर्न अलि समय हामी परमेश्वरलाई दिन गाह्रो मान्छौँ। कसरी गाह्रो मान्छौँ भन्दाखेरि म मेरोमा मैले खुद प्र्याक्टिकल गरेँ। आधा घन्टा माथि मैले मोबाइल चलाएँ, आधा घन्टाभन्दा माथि मैले मोबाइल चलाइराखेको थिएँ होइन। मेसेज आछ त्यसलाई रिप्लाई गरेको छु होइन, कुन फोटो अपलोड गर्नुपर्ने अपलोड गरेको छु, न्युजहरू सुनिराखेको छु। केही भएन कि मलाई 45 मिनटसम्म केही भएन। अब त प्रार्थना गरेर सुत्नुपर्छ भने जब मोबाइल राखेर उठेर प्रार्थना गर्ने लाएँ, 2 मिनट हुने पाएको छैन, हाई कि हाई होइन, हाई कि हाई। अनि फेरि के भन्छ मनले, आजलाई छोडिदे, यति नै भयो, सुत होइन, भइगयो ठिकै छ, थोरै 2 मिनट फेरि थपिदिउँ न त, अन्य भाषा गरौँ, अन्य भाषा गरेँ, के हुँदैछ त, हाई कि हाई, यता चिलाउने होइन, यता चिलाउने, त्यो केही नभएको शरीरमा के पङ्खा चलिरहेछ, सफा बिस्तारा छ होइन। त्यो के त, त्यो के त शरीरको होइन। हामी त्यो फेरि मलाई मात्रै होइन, हामी सबैलाई भएको भनेर मेरोमा लगेको है मैले, हो कि होइन? हामी सबैमा त्यो चिज चाहिँ सबैलाई हुने रहेछ के। तर किनकि त्यो त के त परमेश्वरमा हामी थोरै समय दियौँ के, अलि बढी समय दियो भने के हुन्छ त, के हुन्छ त, आशिष, उन्नति, प्रगति छिटो र धेरै पाइन्छ होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हामी कुनै धर्मको लागि लड्छौँ र कुनै जाति, कुनै धर्म, कुनै व्यक्ति हामी लड्दैनौँ होइन। हामी के विरुद्ध लड्छौँ त? के विरुद्ध लड्छौँ? के विरुद्ध लड्छौँ? के विरुद्ध लड्छौँ? शैतानको विरुद्ध होइन, आत्माको विरुद्ध होइन। त्यसैले वचनमा नि छ हेर्नु न, एफिसीको 6:12 नि छ के, किनकि हामीहरू युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानता विरुद्ध, शान्तिको विरुद्ध, वर्तमान अन्धकारका शारीरिक शासकहरूको विरुद्ध होइन, स्वर्गीय शस्त्रहरू भएका दुष्ट झाका आत्मिक सेनाहरूको विरुद्ध होइन। के विरुद्ध भन्छ त भन्नुभएको छ र वचनमा? तिम्रो दाजुभाइको विरुद्ध, तिम्रो आफ्नो इष्टमित्रको विरुद्ध, रगतको विरुद्ध भनेको दाजुभाइको विरुद्ध होइन। नै हामी के त शैतानी आत्मा होइन, दोस्रोवाला आत्मा जुन कि बसेर देख्न नसक्ने, मिलमिलापको घडीमा बाधा निकाल्ने होइन, आय स्रोतको घडीमा बाधा निकाल्ने, कुनै मार्ग सफल हुन नदिने, त्यसको विरुद्धमा होइन। आज हामी त्यसकै विरुद्धमा त हामी लड्दैछौँ नि होइन। त्यो लडाइँ कसको त? तपाईँ हाम्रो होइन, त्यो लडाइँ कसको त? परमेश्वर पिताको होइन। त्यो परमेश्वर पिताजीको लडाइँ हो। त्यसैले त भन्नुभएको छ नि पिताले, हे मेरो सन्तान, तिम्रो हरेक समस्या मलाई सुम्प्यो होइन, तिम्रो हरेक समस्या, हरेक दुःख, हरेक कष्ट, हरेक पीर, हरेक चिन्ता मलाई सुम्प्य र तिमी आनन्दित हौ, हैन? फेरि पनि म भन्दैछु मेरो सन्तान, तिमी आनन्दित हौ, हैन? त जब हामी परमेश्वरलाई हरेक कुराहरू, व्यथाहरू सुम्पेका छौँ भने परमेश्वर पिताले येशू मसीहमा हरेक समस्याहरू येशू मसीहमा हटाएर आशिष उन्नतिमा प्रगति नै गरिसक्नु भएको छ, हैन? ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। प्रार्थना गर्दा जब निन्द्राको वशमा पर्छौँ भने त्यो प्रार्थनामा हामी अगाडि बढेनौँ, अन्य भाषामा हामी निरन्तर दिन सकेनौँ भने स्वर्गको मार्गमा हामी अगाडि बढ्न सकेनौँ, हैन? जब निन्द्रामा पर्छौँ त्यसलाई के गर्नु पर्यो त? त्यसलाई कम गर्नु पर्यो। निदाउने समय त छँदैछ नि, हैन? वचन पनि छ नि, मत्तीको 26:41 नि सब लेखेको छ नि, हैन? जागा रह, प्रार्थना गर र परीक्षामा नपर। यत्रो सजिलो तरिकाले हेर्न त परमेश्वरको वचन, शास्त्र भनेको, शास्त्रमा वचन भनेको स्वयं परमेश्वर हो। वचन अहिले भर्खरै परमेश्वर, मैले अस्ति पनि बताएको थिएँ, जो परमेश्वर स्वयं यहाँ आएर उभियो भने हामी परमेश्वरसँग म परमेश्वर हुँ भन्दाखेरि हामी के खोज्छौँ त? प्रमाण दिनुहोस्, तपाईँ को हो त, कसरी विश्वास गरौँ तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ ईश्वर भने कसरी प्रमाण गरौँ त? हामी के खोज्छौँ त? प्रमाण खोज्छौँ। त्यसरी नै परमेश्वर पिताले पहिले जानेर के गर्नुभयो त? वचन पठाइदिनु भयो कि मेरो सन्तान यसैमा जागा रह, सचेत रह, यसैलाई पालना गर र तिमी फलफलाउ र फुलेर प्रगति उन्नतिमा आशिषमा परिणत हौ भनेर परमेश्वर पिताले पहिल्यैबाट हामीलाई वचनमा पठाइदिनु भएको छ, हैन? ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब संसारले त्यागेको हुन्छ, त्याग्छन् सबैले, परमेश्वरको राज्यमा आउन सजिलो छैन, हैन? परमेश्वरको राज्यमा आउनलाई बहुत गाह्रो छ, कठिन छ। सजिलो के छ त? हिजोको समय हो, जुन समयमा ठुटारा र बुटारा र जुन मैले आफै कुदेर, आफै रोजेर, आफै छानेर त्यसलाई एक ठाउँमा लगेर राखेर मान्थ्यो भने त्यसमा मान्नमा सजिलो हुन्छ। तर परमेश्वर पिताको राज्यमा झुटो नबोल है, नराम्रो काम नगर है, अन्धकारमा नजाऊ है। त्यो के भयो त? सांसारिकको लागि गाह्रो भयो, होइन? तर परमेश्वर सन्तानको लागि के भयो त? सजिलै सजिलो भयो, होइन? परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले हामीलाई चुन्नु नै सबैभन्दा ठुलो संसारको ठुलो गवाही हो, होइन? आज हजुरहरूको माझमा यो माइक समातेर हजुर हामी कति आनन्दको साथ समय गइसकेको हुन्छ, घन्टी बजाउँदा पनि अझै एउटा गवाही थप्न पाए हुन्थ्यो, अझै एउटा दुईवटा शब्द बोल्न पाए हुन्थ्यो, होइन? तर हिजोको समयमा त्यो माइक समाउने त कसरी समाउने त? त्यो त धेरै राजनीतिकमा जानु पर्यो, धेरै पढाइ लेखाइमा अगाडि बढ्नु पर्यो, बल्ल माइक समात्न पाइन्थ्यो भने त्यो सोच बनाएको थियौँ भने आज परमेश्वर पिताले नै गरिब पनि आओ, धनी पनि आओ, काला पनि आओ, गोरा पनि आओ, होइन? पढे लेखेको पनि आऊ, नपढेको लेखेको पनि आऊ, यो जातका र त्यो जातका पनि भन्नु भएन, हरेक समुदायका, होइन, मेरो राज्यमा आओ। हो, को त पुरै संसारको जो जो व्यक्तिहरूलाई उद्धार चाहिएको छ, होइन? तर एकमात्र उद्धार केमा छ त? ईश्वरमै छ आनन्द, होइन? ईश्वरमै छ आनन्द, ईश्वरमै छ उद्धार। त्यसैले त परमेश्वर पिताले एकमात्र पुत्रलाई पठाउनुभयो, जसले उहाँलाई स्वीकार्नुभयो, जो जो उहाँको आज्ञालाई पालना गर्नुभयो, आज संसारको ज्योति नै उहाँ नै ठहरिनुभयो, होइन? यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। आज बुधबारको, आज शनिबारको दिन अन्य भाषाको समय पनि छ, होइन?